गाइस, कसलाई 1K subscriber चाहियो भन्नु त? तपाईँलाई चाहियो? तपाईँलाई, कसलाई 1K subscriber चाहियो होइन? तपाईँहरूलाई फ्रीमा सब्सक्राइब चाहियो? फ्रीमा सब्सक्राइब चाहियो भने तपाईँहरू सही भिडियोमा क्लिक गर्दै हुनुहुन्छ। र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कि होइन, आजको यस भिडियोमा म तपाईँहरूलाई भन्नेछु फ्रीमा सब्सक्राइबर तपाईँहरूले कसरी पाउनुहुनेछ र त्यसको लागि तपाईँले के के गर्नुपर्नेछ है। त्यसको लागि चाहिँ तपाईँले के गर्ने, कसो गर्ने, कसरी 1000 सब्सक्राइबर पाउने होइन, त्यो कुराहरूलाई चाहिँ म तपाईँहरूलाई यहाँ एकदम फ्रीमा एडभाइसहरू र गिभ अवे पनि गर्नेछु त। म तपाईँहरूलाई 1K subscriber give away गरिदिन्छु, तर what is my benefit, मेरो चाहिँ होइन के फाइदा हुन्छ त? तपाईँहरूलाई मैले 1K subscriber दिएँ बराबर तपाईँहरूले मलाई के दिन सक्नुहुन्छ त? म तपाईँहरूलाई के माग्न सक्छु होइन, त्यो तपाईँहरूले बुझिसक्नुभयो होला। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई माग्ने भनेको चाहिँ लाइक, कमेन्ट, फुल वाच, अरू केही पनि माग्दैन म। तपाईँहरूले यो भिडियोलाई, सही भिडियोलाई क्लिक गर्नुभएको छ र तपाईँहरूले सबैभन्दा अगाडि के गर्नुहोस् भने मेरो भिडियोलाई पुरा वाच गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। जसको चाहिँ टप अन नम्बर वानमा पुग्छ कमेन्ट होइन, पिकअप गर्छ होइन, लकी ड्रमा म तपाईँहरूको ठ्याक्कै च्यानललाई चाहिँ 1K subscriber give away गर्छु। र अर्को तरिका पनि म तपाईँहरूलाई बताउने छु आजको यस भ्लगमा होइन। र तपाईँहरूले फ्रीमा सब्सक्राइबर पाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, कुन वेबसाइटमा गएर चाहिँ तपाईँहरूले ऱ्यान्डमली वान विथ सब्सक्राइबर पाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो डिस्क्रिप्सन बक्समा गएर चाहिँ लिङ्क चेक गर्नुहोला, अथवा कमेन्टको पिनमा म लिङ्क दिनेछु, त्यहाँबाट तपाईँहरूले फ्रीमा सब्सक्राइब एचिभ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै मेहनत र दुःखै नगरिकन चाहिँ 1K subscriber चाहियो भने मेरो कुरा ध्यान दिएर सुन्नुहोला। सबभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले फुल वाच गरेर मात्र कमेन्ट गर्नुहोला। आफ्टर then तपाईँको भिडियोलाई पिकअप, तपाईँको कमेन्टलाई पिकअप गर्दाखेरि नम्बर वानमा आयो भने म तपाईँहरूलाई 1K subscriber give away गर्नेछु, चाहे मेरो $200 नै किन खर्च नहोस् है। यसको लागि चाहिँ तपाईँहरूले त्यही गर्नुपर्ने हुन्छ। मैले जति पनि कुराहरू भने होइन, त्यो कुराहरूलाई ध्यान दिनु होला। र म लास्टमा यस्तो ट्विस्ट बताउने छु होइन, त्यो कुराले तपाईँलाई अझै पनि इन्सपायर बनाउनेछ है। त्यसको लागि तपाईँहरूले वेट गर्नुहोला। म चाहिँ अहिले यता जङ्गल साइडमा घुम्न आएको छु होइन, र यता म घुम्छु होइन, कस्तो कस्तो ठाउँ रहेछ यहाँ म तपाईँहरूलाई देखाउँछु। र यहाँको वातावरण, यहाँ के कुराहरूको उत्पादन बढी हुन्छ, यो कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। र लास्टमा जसले लास्टसम्म भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई थाहा पक्कै हुनेछ। र जुन कुरा म लास्टमा भन्छु भनेको छु त्यो कुरालाई इन्तजार गरेर बस्नुहोस् है त। खासमा हेर्दाखेरि एउटा यो साधारण जङ्गल जस्तो देखिन्छ, तर यहाँ चाहिँ अरबौँको इन्कम बेनिफिट हुन्छ। किन भन्दाखेरिमा यहाँ चाहिँ जति पनि यो रोपिएको छ यो रुख, यो चाहिँ एकदम तेल घारी हो होइन। अनि यो तेललाई चाहिँ मजाले पेलेर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ बबाल होइन बेनिफिट इन्कम गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ उहाँहरूले आफ्नो लागि होइन यसरी खेती गर्नुभएको हुन्छ है। यो चाहिँ अनि अब प्रायः जसो प्राइभेट भन्दा नि गभर्मेन्टले गरेको हुन्छ र यहाँ चाहिँ प्रायः जसो चाइनिजहरूले चाहिँ यस्तो खालको कृषि गर्छ अनि यसलाई भन्छ एग्रिकल्चर है। यो चाहिँ एग्रिकल्चरमा पर्छ। अनि यसबाट बेनिफिट हुने भनेको चाहिँ कसलाई फाइदा भयो भन्दाखेरि एउटा कुरा जनतालाई फाइदा भयो। दोस्रो कुरा के हुन्छ भने अब सरकारको भनौँ न बढ्छ पैसा होइन। सरकारको पैसा बढ्नु भनेको चाहिँ अलिकति जनताले सुख पाउनु हो र हरेक कुरामा ट्याक्स लाग्ने नै छ, सरकारलाई पनि राखिनेछ, उत्पादन गर्नेलाई नै राखिनेछ। जस्तो यस्तो नियम चाहिँ हाम्रो नेपालमा कहिले पनि आउन सक्दैन र बनाउन पनि सक्दैन है। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो नेपालको सरकारले यति धेरै अगाडि बढेर कृषि क्षेत्रमा लगानी गर्छ जस्तो मलाई लाग्दैन गाइज है। तपाईँहरूको राय के कस्तो छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो र नेपालमा कृषि गरेर खानुपर्छ भन्ने जुन मान्छे छ तिनीहरूलाई सम्म पनि कृषि काम गर्ने मान्छे फोहोरी, यस्तो त्यस्तो होइन, नराम्रो भन्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको विचारमा के छ, कस्तो छ? हामी आफ्नो देशमा दुःख गर्न डराउँछौँ, अर्काको देशमा आएर चाहिँ हामी टोयलेट पनि साफ गरिदिने होइन, अनि आफ्नो देशमा चाहिँ काम गर्न लाज लाग्ने त्यो टाइप अफको चाहिँ हामीले एउटा बोकेको छौँ, जुन शैली, जुन एउटा नकारात्मक सोच होइन, त्यसले गर्दा चाहिँ हामी कहिले पनि शिखरमा पुग्न सक्दैनौँ। त्यसको लागि हाम्रो नेपाल सरकार पनि त्यही टाइप अफको भइरहेछ अहिले होइन। जुन कुरालाई चाहिँ ग्राह्यता दिनुपर्ने, जुन कुरालाई प्राथमिकता दिनुपर्ने, त्यो कुरालाई चाहिँ एकदमै पछाडि राखेर उहाँहरू आफ्नो सिद्धान्तलाई अगाडि लिएर बढिरहनु भएको छ आफ्नो स्वार्थको लागि जस्तो लाग्छ मलाई होइन। जति पनि उहाँहरूले गर्नुभएको कार्यहरू छ, जति पनि ट्याक्स फाइनका कुराहरू छ, जति पनि करको कुरा छ होइन, जति पनि स्कुल फीहरूको कुरा छ, हरेक कुराहरूलाई बढाइराख्दाखेरि चाहिँ अलिकति समस्या भोग्नु परिरहेको छ हामी जस्तो गरिब जनताले होइन। किन हामीले यस्तो दुःख भोग्नु पर्यो भन्दाखेरि हामीले गल्ती गऱ्यौँ, ठुलो गल्ती गरेकै हो हामीले होइन। गल्ती गरेका छैन नभन्नु होला कसैले। र सही मान्छे चुनेर सही मान्छेलाई भोट पनि हाल्नुभयो र हामीले पनि हाल्यौँ होइन। कसै कसैले अब देश विदेशबाटै आफ्नो कमाइ 50-60 हजार हुने कमाइ छोडेर पनि गएर पार्टीलाई भोट हाने होइन। यो कुरामा चाहिँ म के भन्छु भने ठिक छ, सही गर्नुभयो, तपाईँहरूको दिन 50-60 हजार कमाउने दिन अब सकियो, त्यो कहिले फर्केर आउँदैन। त्यसको लागि चाहिँ तपाईँ आफैले फेरि मेहनत गरेर न तपाईँलाई नेपाल सरकारले एक रुपियाँ पैसा दिन्छ, न तपाईँलाई वरिपरिका तपाईँको इष्टमित्रले हेर्छ होइन। यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनु होला र आफ्नो फ्युचरलाई ब्राइट बनाउनको लागि तपाईँले आफैले स्ट्रगल गर्नुपर्छ, आफैले दुःख गर्नुपर्छ है त। लगाइ चाहिँ होइन, कुराकानी गर्दा गर्दै अब अलिकति मैले जुन कुरा लास्टमा भन्छु भनेको थिएँ त्यो कुराहरूलाई चाहिँ अब म यहाँ भन्न गइरहेको छु। तपाईँलाई म के भन्छु भने तपाईँको ड्रिम के छ होइन, तपाईँ अरू जस्तो ल्याखेर ल्याखेर डुली हिँड्ने कि आफ्नो फ्युचर ब्राइट बनाउने कि होइन, त्यो चाहिँ अब तपाईँको हातमा छ। त्यसको लागि चाहिँ अब तपाईँले जुन कुरामा फोकस गरिरहनु भएको छ, जुन काम गर्छु भनेर तपाईँले एउटा होप लिएर चाहिँ अगाडि बढ्नु भएको छ, त्यो कुरालाई फोकस गर्नु होला। अनि फोकस गर्नु मात्र म भन्दिनँ कि त्यसमा मेहनत पनि चाहिन्छ, धेरै स्ट्रगल गर्नु होला। एक न एक दिन तपाईँ सफलताको शिखरमा पुग्नुहुनेछ। र जति पनि अब तपाईँहरू म युट्युब गर्छु, भ्लगिङ गर्छु इत्यादि भन्नुहुन्छ भने पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ यसमा पनि। र त्यसको लागि चाहिँ अब तपाईँले आफ्नो नजिकी अथवा ठुल्ठुला युट्युबरहरू भेट्नुभयो भने कोलाबरेट गरेर इत्यादि गरेर पनि तपाईँहरूले बिस्तारै सबै कुराहरू सिक्न सक्नुहुनेछ। र वास्तवमा भन्यो भने जहाँ दुःख गरिन्छ त्यो ठाउँमा सुख त पक्कै नमिल्ला, तर एक न एक दिन जमिनै पल्टेर आउँछ भन्छ नि बाढी आउँदा, त्यस्तै भएर चाहिँ तपाईँको दिन पनि आउन सक्छ। त्यही भएर तपाईँले जुन कुराहरूलाई फोकस गरेर अगाडि बढिरहनु भएको छ त्यही नै हो तपाईँको सङ्घर्ष। त्यसैले तपाईँको जिन्दगी चेन्ज गर्छ पक्कै पनि। नछोड्नु होला, कन्टिन्यू गर्नुहोस्, to be continue. Okay guys, thanks for the watching this video Gopal Rai Vlogs. Don't forget to subscribe this channel. अब चाहिँ म होइन यो भिडियोलाई बन्द गर्न चाहन्छु है त।